एउटै गुरुलाई तपाईँले हैन 10 वर्ष, 20 वर्ष, 30 वर्ष जब आफू के हो, जब अब के हो, यो जुन चाहिँ अन्तिम के भन्छ नमर्नेजलसम्म तपाईँले एउटै गुरुलाई मनभित्र मान्यो भने चाहिँ के हुन्छ भन्दाखेरि गुरुले सुरुमा त तपाईँले चिन्दैन होला, कुरा बुझ्नु। एक वर्ष बस्दाखेरि तपाईँले चिनिसकेको हुन्छ, तपाईँले कस्तो व्यवहार गरिरहेको छ, के कुरा गरिरहेको छ, कस्तो खालको सोचहरू छ। अनि गुरुले त्यसपछि चाहिँ तपाईँको मनभित्र परिवर्तन आएको छ कि छैन भनेर थाहा पाउँछ पाउँदैन? पाउँछ नि। अब 3 वर्ष भइसक्यो, जस्तो 3 वर्ष अगाडि तपाईँले गुरुलाई भेट्दाखेरि कस्तो मान्छे थियो, 3 वर्षपछि झन् तपाईँ बिग्रिँदै गयो भने चाहिँ यो परिवर्तन हो कि परिवर्तन होइन? परिवर्तन होइन नि, तपाईँ बिग्रिँदै गइरहेछ, बुझ्नु होइन? मान्छेहरू आजभोलि धर्ममा लागेर पनि पोलिटिक्स गर्छ, कुरा बुझ्नुभयो कि भएन? मनभित्र होइन नराम्रो सोचहरू राखेको हुन्छ होइन। जस्तो कि भनौँ मैले एउटै गुरुलाई देखाउँदाखेरि यो मेरो आफ्नो एउटा मैले अब मेरो आफ्नो गुरु आजसम्म धेरै गुरुहरूसँग मैले सिक्ने मौका पाएँ होइन। तर पछिल्लो दिनमा चाहिँ मैले एउटा गुरुलाई आफ्नो के गरेँ, चावे लामा। चावे लामा भनेको मनभित्रको के हो, चावा भनेको के हो थाहा छ तपाईँले? मूल पनि बुझ्नु सक्छ र के हो जरा पनि बुझ्नु सक्छ। किन भन्दाखेरि किन जस्तो कि तपाईँले मानौँ न एउटा सानो यो के भन्छ रुखलाई के भन्छ बिरुवा भनौँ, या चाहिँ सानो यो बिरुवा रोपेर तपाईँले यो बिरुवा यता एउटा जग्गामा रोपेर होइन 5-6 दिन भएको छैन या 1 महिना भएको छैन, तपाईँले निकालेर अर्को जग्गामा रोपिहाल्यो, बुझ्नुभयो कि होइन? यो फेरि 5-6 दिनपछि अर्को जग्गामा रोपिहाल्यो, यो जुन चाहिँ रुखको यो पछि ठुलो भएर यो बिरुवा के भन्छ यसको जरा फेल्नु सक्छ? सक्दैन नि। तपाईँले एउटा जग्गामा एउटा जुन चाहिँ बिरुवा रोपेर यो जुन चाहिँ बिस्तारै बिस्तारै यो के भन्छ यसलाई बढ्दै जान्छ, बढ्दै गएर पछि रुख भयो, रुख हुँदाखेरि चाहिँ किन रुखलाई जति हावा आउँदा पनि यो लडाउन सक्छ? लडाउन सक्दैन। किन भन्दाखेरि यसको जरा चाहिँ के हो पुरै फैलिसकेको हुन्छ। चावे लामा भनेको चाहिँ के हो भन्दाखेरि होइन तपाईँले एउटा गुरुलाई गुरुको के भन्छ डिभोसनलाई के भन्छ? डिभोसनलाई श्रद्धा हो, योगदान पनि भन्छ। यो जुन चाहिँ आफ्नो थेपा तपाईँलाई थाहा छ, थेपा भन्ने थाहा छ होइन, सरधान भन्छ, सरधान नेपाली पनि सिकिरहेको छ यता होइन। यो थेपा जुन चाहिँ आफ्नो सरधान गुरुमाथि जुन चाहिँ हुन्छ, सुरु सुरुमा आफूले गुरु भन्दाखेरि गुरु यो मान्छे नै होला भन्ने लाग्छ, कुरा बुझ्नु। चावे लामा भन्दाखेरि आफ्नो भगवान् जस्तै, जस्तो कि जाम्पेयाङ भन्छ हामीले, चेनरेजिक भन्छ, गुरु रिम्पोछे भन्छ। आफ्नो गुरुलाई जस्तो कि तपाईँले चेनरेजिकलाई जस्तो प्रकारले तपाईँले विश्वास राखिरहेछ, आफ्नो गुरुलाई चेनरेजिक देख्नु थाल्यो भने चाहिँ त्यति बेला चाहिँ के हो, आफ्नो थेपा चाहिँ के भइसक्यो हुन्छ, जरा फैलिसक्यो हुन्छ। अब आजभोलि भनौँ न मान्छे छुयो गर्नेहरूले होइन, पहिला पहिला आजभन्दा 10-20 वर्ष अगाडि जस्तो लामाहरूलाई जति रिस्पेक्ट थियो, रिस्पेक्टलाई के भन्छ, आदर सम्मान थियो, अब आजभोलि हेर्नु न धेरै हराइरहेको छ, धेरै हराइसक्यो। अब पहिला पहिला गुरु भन्दाखेरि धेरै सम्मान इज्जत थियो, अब आजभोलि बुझ्नुभयो भने मान्छेहरूको सोच के हुँदै गइरहेछ, सोच के भइरहेछ, परिवर्तन होइन, यसलाई परिवर्तन होइन, सोच बिग्रिँदै गइरहेछ, कुरा बुझ्नु होइन, सोचै उल्टा भइरहेछ। पहिला पहिला रिम्पोछे भन्दाखेरि त होइन भगवान् मान्थ्यो, आजभोलि यो रिम्पोछेले के गरिरहेछ, बुझ्नुभयो नि, धेरै नराम्रो कुराहरू कहाँ कहाँ के के फैलिरहेको हुन्छ होइन। मैले के भन्नु खोजिरहन्छ, अर्को रिम्पोछेले के गरिरहेछ यो अर्कै कुरा हो, बुझ्नु, अर्को खेम्पोले के गरिरहेछ अर्कै कुरा हो, अर्को गुरुले के गरिरहेछ अर्को, तर आफ्नै गुरुलाई चाहिँ के हो भगवान् देख्नु सक्नुपर्छ। तपाईँले बुझ्नुभयो कि यो किन इम्पोर्टेन्ट हो भनेर, जस्तो कि भन्छ नि अहिले तपाईँले लामे नामजोर देखेको छ भने चाहिँ, लामे नामजोर पढेको छ भने चाहिँ गुरु योगाभित्र तपाईँले आफ्नो गुरुलाई एउटा मान्छेको रूपमा देख्यो भने तपाईँले मान्छेको छिन्ला पाउँछ। छिन्लापलाई के भन्छ, प्रसाद भनौँ या के भन्छ यसलाई, अधिष्ठान, छिन्लाप, आशीर्वाद भनौँ होइन र अधिष्ठान भनौँ। तपाईँले मान्छे हो भनेर तपाईँले गुरुले लाग्यो भने चाहिँ मान्छेको एउटा छिन्लाप अधिष्ठान पाउनुहुन्छ। र तपाईँले यो गुरुलाई एउटा राम्रो मान्छे हो प्रकारले राम्रो मान्छेको एउटा अधिष्ठान छिन्लाप पाउनुहुन्छ। ए तपाईँले गुरुलाई आफ्नो गुरुलाई भन्नु सान्जी चोमदेन्दे बुद्धको रूपलाई तपाईँले देख्नु भयो भने बुद्धको के हुन्छ, यो अधिष्ठान छिल्न पाउनुहुन्छ। या आफ्नो गुरुलाई चेनरेजिक प्रकारले तपाईँले या भनौँ गुरु रिम्पोछे प्रकारले हेर्नु सक्यो भने चाहिँ गुरु रिम्पोछेको छिल्न पाउनुहुन्छ। यो तपाईँले सुन्नुभयो कि भएन? यो गुरु योगाभित्र धेरै राम्रो कुरा भनिरहेको छ होइन। अब त्यस कारणले गर्दाखेरि मैले भने सुरु सुरुमा यो जुन चाहिँ थेपालाई के भन्छ, अघि के भन्ने नेपालीमा? भक्ति। भक्ति अलिक सजिलो हुन्छ, स्वास्थ्य भनौँ भक्ति, भक्त भन्छ भक्ति भन्छ हो। सुरु सुरुमा तपाईँले एउटा गुरु भेट्दाखेरि त ए गुरु बुझ्नु यो गुरु के होला कस्तो होला, किन गुरुको बारेमा धेरै तपाईँले जानेको हुँदैन होइन, उहाँको ब्याकग्राउन्ड जानेको हुँदैन, के होला कस्तो होला, अलिकति डाउट पनि होला। डाउटलाई के भन्छ? शङ्का होला, बुझ्यो भने। तर बिस्तारै बिस्तारै दुईचोटि भेट्यो उहाँले तपाईँहरू आफ्नो गुरुलाई होइन, तिनचोटि भेट्यो, चारचोटि भेट्यो, बिस्तारै बिस्तारै अनि उहाँ गुरुको पट्टि भनौँ न एउटा उहाँ त मान्छे प्रकारले हेर्नु हुँदैन, कुरा बुझ्नु। चाहे गुरुले जस्तो गरोस्, चाहे गुरुले बुझ्नुभयो भने आफ्नो जुन चावे लामा चावे मैले भने अघि चावा भन्दाखेरि जुन चाहिँ के भन्छ यसलाई, रुखको के अरे जरा। हामीले यो रुखको जरा त मनभित्र यो गर्नु पर्दैन, तर के हो थेपाको भक्तिको के हो, भक्तिको जुन चाहिँ जरा चाहिँ के हो आफ्नो अर्धचेतनाभित्र के गर्नुपर्छ, फिन्जाउनुपर्छ। जति तपाईँले भक्ति आफ्नो गुरुपट्टि जति जुन चाहिँ थेपा गर्नु सक्छ त्यति आफू आफ्नो के हो परिवर्तन के हुन्छ, मन आफ्नो के हो परिवर्तन हुँदै जान्छ। बुझ्नुभयो कि भएन? किन हुन्छ भने तपाईँ सुन्नु, यो कुरा धेरै ठुलो कुरा हो तपाईँले होइन। मैले अब आजसम्म म आफूले पनि अब अलिअलि धर्मपट्टि अलिकति मन मैले के भन्छ परिवर्तन लिनु खोजिरहेको छु आफूले पनि होइन। मैले तपाईँलाई पनि भनेँ होइन, म 20 वर्षसम्म गुम्बामा बसेँ होइन, तर मेरो मनमा यति परिवर्तन आएन। 3 वर्ष माउन्ट कैलाशमा बसेर, खाङ रिम्पोछेमा बसेर अलिअलि सुरु भइरहेको छ। बुद्ध धर्मले मेरो मनमा के हो अलिअलि अब अलिअलि अलि छुइरहेछ, बुझ्नुभयो। यो छुको कारणले गर्दाखेरि म आज तपाईँहरूसँग यो कुराहरू गरिरहेको छु होइन। मैले त्यसै यो जे पाएँ त्यही पनि बोलिरहेको छुइनँ, बुझ्नुभयो भने तपाईँले यो कुरा मैले भनेको कुराहरूले राम्रो प्रकारले सुन्यो भने तपाईँलाई धेरै के हुन्छ, फाइदा हुन्छ र राम्रो हुन्छ। मैले अघि भनेन, आफ्नो एउटा गुरुलाई थेपा डिभोसन जुन चाहिँ भक्तिको के गर्नुपर्छ, यो जरालाई के गर्नुपर्छ, फैलाउनुपर्छ अर्धचेतना। यो एकै दिनमा फैलिन्छ र रुखको जरा होइन, तपाईँले आज बिरुवा रोपेर भोलि रुख ठुलो हुन्छ र कति कति वर्ष लाग्छ तपाईँले भन्नुहोस् ल, कति वर्ष लाग्छ? लाग्छ होइन र? कुरा बुझ्नुभयो तपाईँले? यो कुरालाई बुझेर चाहिँ तपाईँले जुन आफ्नो गुरुपट्टि जब आफूले जुन चाहिँ थेपाको यो जुन चाहिँ बिरुवा रोपिसकेपछि चाहिँ होइन, यसको बिस्तारै बिस्तारै यसलाई के गर्नुपर्छ, सेयर गरेर पानीहरू हालेर, बुझ्नुभयो नि, पानी भन्दाखेरि छेदहरू सुनेर, बुझ्नुभयो होइन, यो थेपाको जरालाई चाहिँ के गर्नुपर्छ, ठुलो गर्दै जानुपर्छ। तपाईँले बुझ्नुभयो कि भएन? जब मैले भने नि हामी लामे नन्जु भन्छ नि गुरु योगा। गुरु योगा भनेको के हो भनेर जब तपाईँको थेपा भन्छ नि भक्ति, सुरु सुरुमा मैले भने नि 1% भक्ति होला, बुझ्नु होइन, 1%। अघि थेपालाई के भने तपाईँले? श्रद्धान, श्रद्धा कि श्रद्धान? श्रद्धा, आधार पनि तपाईँले धेरै नभन्नु फेरि म कन्फ्युज हुन्छ होइन, यता आधार भनिरहेको छ, यता भक्ति भनिरहेको छ, यता श्रद्धा भनिरहेको छ होइन। गुरुलाई मान राख्नु पऱ्यो। मैले अघि भने सुरुमा 1% होला गुरुको पट्टि के हो, गुरुको पट्टि थेपा, बुझ्नु भएन, श्रद्धा भक्ति होला। अब यो 1%लाई तपाईँले कतिसम्म लगेर जानुपर्छ, 100% के हो थेपा बनाउनुपर्छ। तपाईँले बुझ्नुभयो कि भएन? गर्नुपर्छ। त्यसको लागि चाहिँ समय बिताउनुपर्छ। तपाईँ यो होइन कि आज यता पूजा गरेँ होइन, फेरि 1 महिनासम्म हरायो होइन, 2 महिना 5 महिना हरायो होइन, फेरि अलिकति मुड हुँदाखेरि आजभोलि धर्म गर्नेहरू के हुन्छ थाहा छ, अलिक मुड हुँदाखेरि चाहिँ सट्टै आउँछ होइन, चोट गर्छ, ढङ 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 गर्छ। जब मुड हुँदैन होइन, जान्न आज त होइन, काम छ मेरो घरमा, ऊ कहाँ बुहारी आइरहेछ होइन, म एयरपोर्ट लिनुपर्छ। अब छ्यो जब आफ्नो गुरुसँग बुझ्नु भएन, जब छ्यो गरिसकेपछि चाहिँ मैले अघि भने गुरुसँग अलिक धेरै समय बिताउनुपर्छ, बुझ्नु भएन, उहाँको छ्योहरू सुन्नुपर्छ। यो आजभोलि छ्यो भने चाहिँ अलिक फेसन भइसक्यो, बुझ्नु। फेसनलाई के भन्छ? फेसन नै भन्छ। आजभोलि यो छ्यो भनेको फेसन होइन, बुझ्नुभयो कि? आफ्नो अघि भने मैले मनभित्र परिवर्तन लिनुपर्छ। यो परिवर्तन हुनु लागि चाहिँ आफ्नो एउटा गुरुलाई, बुझ्नु भएन, धेरै सालसम्म आफूले के गर्नुपर्छ? टेन्सी गर्नुपर्छ। टेन्सीलाई के भन्छ नेपालीबाट? मान्नुपर्छ। कुरा बुझ्नु भएन? यो होइन कि आज यता भोलि उता पर्सि उता प्रकारले एउटै गुरुलाई मान्यो भने तपाईँले बिस्तारै गुरु भनेको होइन, सुरुमा मैले भनिनँ, जब मिलारेपाले मार्पा भेट्दाखेरि, बुझ्नु, मार्पा भन्ने मार्पा तपाईँले मिलारेपा सुन्नुभएको छ? तपाईँले मिलारेपा सुनेको होला। मिलारेपा भन्ने आजभन्दा 1000 वर्ष अगाडि ठुलो के थियो है, महासिद्ध योगी थियो। तर मार्पा भन्ने उहाँको गुरु सुरु सुरुमा होइन के थियो, मार्पाले के गर्थ्यो? मार्पाले मान्छेलाई पिट्थ्यो। कुरा बुझ्नु भएन? मार्पा यस्तो 24 घन्टा ध्यान गर्ने मान्छे थिएन, बुझ्नु भएन? काम गर्थ्यो, खेताला गर्थ्यो, कुरा बुझ्नु भएन? तर मैले के भन्नु खोजिरहेको छु, तर भए पनि मिलारेपाको जुन चाहिँ मार्पापट्टि के थियो, श्रद्धान थियो। त्यस सुरु सुरुमा होइन थियो र यो उहाँ मिलारेपाले होइन 10-20 वर्षभन्दा पनि बढी उहाँसँग बसेर पछि मिलारेपा के भयो, एकै जुनीमा के भयो, साङजेसी गर्नुभयो। कुरा बुझ्नु भएन? भन्दाखेरि सुरु तपाईँहरूले आजभोलि अब सोसाइटीभित्र होइन आफ्नो गुरुलाई मेरो गुरु कस्तो होला के होला सोच्नु हुँदैन। गुरुले जस्तो गरिरहेछ, बुझ्नु भएन, चाहे गुरुले जस्तो पनि कुरा गरिरहेछ, गाली दिइरहेछ, तर जब आफूले गुरु मानिसकेपछि चाहिँ उहाँलाई के गर्नुपर्छ, सान्जेको दृश्य गर्नुपर्छ, बुद्ध या चेनरेजी गुरु रिम्पोछे हो भनेर। अब योलाई मैले भने नि आजभोलि मान्छेले के भन्छ भने गुरुले होइन राम्रो प्रकारले 24 घन्टा ध्यान गरेर लाग्छ यो बुद्ध पो होला होइन, गुरुले यता काम गरेछ उता काम गरेछ यो गरिरहेछ गाली दिइरहेछ, हामीले के गर्नु थाल्छ? शङ्का। डाउटलाई के भन्छ? शङ्का हो। के पो गर्नु खोजिरह होला, के पो होला, हाम्रो फाइदा पो उठाउनु खोजिरह होला। कुरो आजभोलिको मान्छेको मनमा होइन के के सोच आउँछ आउँदैन त मलाई थाहा छ होइन। अब हामीले मनोविज्ञान सिकिसकेपछि मान्छेको तपाईँ यता बसिरहेको छ होइन, हामी कतिजना यता अब 100 भन्दा बढी मान्छे होला। अब मैले 5 वर्ष मनोविज्ञानी पढेर होइन तपाईँहरू कसै भनौँ 50 60 80 वर्ष पुगिसक्यो होला, कसै 20 होइन 15-20 वर्ष होला। तपाईँहरूको एउटा एउटाको मनभित्र होइन के अहिले तपाईँले मैले कुरा सुन्दाखेरि मलाई हेर्दाखेरि के के सोचिरहेछ, तपाईँहरू आज यता किन आएको र के कारणले आएको, एउटा एउटा मान्छेको मनभित्र होइन मलाई ङैसेछ भनेको होइन, बुझ्नु भएन। मनोविज्ञानको जुन चाहिँ दृष्टिकोणबाट यो जुन मनोविज्ञानको जुन चाहिँ मेथडबाट हेर्दाखेरि हामीले लगभग गेसले के भन्छ अन्दाज लाउन सक्छ कि तपाईँले मनभित्र अहिले के सोचिरहेको छ र मैले के भन्नु खोजिरहेको छ भने तपाईँहरूको आफ्नो गुरु छँदैछ होइन, उहाँले च्योतहरू तपाईँहरूलाई धेरै राम्रो प्रकारले सिकाइरहेको छ, अर्को पनि धेरै धर्मको बारेमा सिकाइरह होला। मान्छेको मन धर्मपट्टि लागिसकेपछि आफ्नो एउटा गुरुलाई साङ्गेको रूपमा या चेन्रेजी गुरु रिम्पोछे भनेर देख्नु सक्नुपर्छ भन्नु यही खोजिरहेको छु, बुझ्नु। जब तपाईँले जति पनि गुरु जस्तो होस् कुरा पनि गुरुले जे गरे भए पनि यो आफ्नो के भन्छ यसलाई अघि भक्ति अघि श्रद्धालाई चाहिँ कहिले पनि के हो, कहिले पनि के हो, के गर्नु दिनु भएन, गोलमोल उता यता हुनु दिनु भएन। यो कुरा बुझ्नुभयो क्या? यो धेरै ठुलो कुरा हो। तपाईँले आजभोलि मान्छेहरू, मैले अघि मुडको कुरा गरेको थिएँ, गुरुले गाली दियो म छोडिदिन्छु यो, मैले ए संस्था छोडिदिन्छु, गुरुले मलाई गाली दियो होइन, गुरुले हिजो मलाई बोल्नु भएन, म त रिस उठिरहेको छु, यस्तो पनि हुन्छ। कुरा बुझ्नुभयो? हिजो उहाँ गुरुले त यो अर्को यो त जिन्दालाई चाहिँ अलिकति धेरै बोलिरहेछ, हामीलाई त बोलेको छैन, म त छोडिदिन्छु यो संस्था। कुरा बुझ्यो? यो कसले बोलाए कसले यो हाम्रो कुरा होइन। हामीले जुन चाहिँ छ्यो गुरुले दिएको छ्योलाई चाहिँ हामीले राम्रो के गर्ने, अध्ययन गर्ने र के गर्ने अनि मनन गर्ने र आफ्नो मनभित्र परिवर्तन भएको छ कि छैन प्रकारले यो पो हाम्रो छ्यो हो। गुरु के के गरेर आजभोलि मैले धेरै देखेँ, धेरै गुम्बातिर या धेरै भनौँ गुरुहरूको चेलाहरू सुन्दाखेरि मैले विदेश विदेशमा धेरै धर्मको बारेमा कुराहरू गरेँ होइन। आजभोलिको जुन चाहिँ गुरुको चेलाहरू कस्तो हुन्छ, गुरुले के खाइरहेछ, गुरु कोसँग बोलिरहेछ, गुरुले के काम गरिरहेछ, बुझेन। गुरुले दिएको जुन चाहिँ धर्म जुन चाहिँ आफूले पालन गरेकै छैन। गुरुले भनिरहेछ राम्रो मान्छे हुनुपर्छ, छेउ गर्नुपर्छ, धर्म आफूले गरेको छैन। बुझ्यो? गुरुले कहाँ गए, गुरु के खाइरहेछ, गुरु कोसँग बोलिरहेछ, जेलेसीले के भन्छ? सिआइडी पनि एउटा अर्को कुरा, जेलेसले के भन्छ? आरिस, डाहा, आरिस। यो मान्छेको यो जब तपाईँले गुरुकोसँग बसिरहेछ आरिस गर्नु थाल्यो, यो के भन्छ यसलाई अघि भने डाहा गर्नु थाल्यो, त्यति बेला आफूले बुझ्नु सक्नुहुन्छ आफूले गुरुपट्टि के छैन रहेछ, के छैन रहेछ, श्रद्धा छैन रहेछ, थेपा छैन। कुरा बुझ्नु भएन। आज भोलि मैले धेरै देखिसकेँ, बुझ्नु भएन। त्यस्तो प्रकारले तपाईँ 10 वर्ष बसे भए पनि गुरुसँग तपाईँको के भन्छ यो परिवर्तन हुन्छ। परिवर्तन छोडिदिनु, परिवर्तनको अपोजिटले के भन्छ? अपरिवर्तन हुनु छ। पहिला त तपाईँ आफ्नो घरमा थियो, जे भए पनि घर परिवारसँग अलिअलि मिलेन भने चाहिँ ठिकै छ नि। अब अहिले त घर परिवारको माथि अझ के थप्यो? घर परिवारको जुन चाहिँ आफ्नो यो दुःख जे जे छ छँदैछ, त्यसको माथि छेउको धर्मको यो हामी भन्छ सङ्घको बिचमा, बुझ्नु, एक अर्कोको के हो? जेलेसी। गुरुको पट्टि के हो? जेलेसी, दाह। हामीले यस्तो हामीलाई दुःख पुगिरहेछ, यसको माथि हामीले थप्नु परेन, थप्नु परेन। जब मान्छे धर्ममा लागिसकेपछि त मैले अघि भनेको जस्तो परिवर्तनको लागि लागिरहेछ नि, होइन? हामी सबै राम्रो होस्, मन राम्रो होस्, घर परिवार राम्रो होस्, बुझ्यो? तर धेरै मान्छे मैले के देखेँ भने छेउमा लागेर कसै मान्छे बिग्रिँदै गइरहेछ, कुरा बुझ्नु। त्यति बेला चाहिँ तपाईँले के देख्नु, आफूले आफूले के भन्नुपर्छ भने चाहिँ मैले आफ्नो गुरुपट्टि के छैन रहेछ, आधार छैन रहेछ। कुरा गुरुले भनेको कुराहरू हामीले मान्नुपर्छ र गर्नुपर्छ। कुरा बुझ्नुभयो? सुरु सुरुमा हामीले गुरुले भनेको कुरा कसै कसै हामीले लाग्छ अहिले यस्तो त नगरौँ होइन, गुरुले देखिसकेको हुन्छ भविष्य। कुरा बुझ्नुभयो कि भएन? अब यो गुरुलाई मैले अघि भने आफ्नो गुरुलाई मान्छेको रूपमा हेर्ने कि साथीको रूपमा हेर्ने कि, बुझ्नु होइन? आफ्नो बुवा जस्तो हेर्ने कि या आफ्नो बाजे जस्तो हेर्ने कि या बुद्ध जस्तो हेर्ने कि या आफ्नो भगवान् जस्तो प्रकारले हेर्ने, यो आफ्नो माथि छ। अब यो हेर्नु सक्ने नसक्ने आफ्नो जुन चाहिँ मैले भने अघि आफ्नो के हो, आफ्नो माथि श्रद्धा, गुरुपट्टि भक्ति कति छ, योलाई भर पर्छ। कुरा बुझ्नुभयो कि भएन?